के हो यो चाहिँ, कुन एक्सर्साइज हो? मैले यस्तो सिकाएको थिइनँ त, तर राइटै हान्दो रहेछ।
राइटै हान्छ। यसले आफै सिकिसक्यो।
हो, अब त
यसको बल्ल बल्ल फर्म लिँदैछ।
अहिले है।
धन्न यो टाइममा कोही हुँदैन र भेस्ट खोलेर हान्नु पाइन्छ होइन।
सबैजना भेस्ट, हामी सबै केटाहरू भेस्ट खोलेर हान्दैछौँ है।
यो टाइम हाम्रो टाइम हो नि।
हो, बाहिर त्यो माथि पानी परिरहेछ, कोही पनि आउने चान्सै छैन नि। यहाँ ट्राइसेप के छ, हल्का फ्लेक्सहरू ट्राइसेपको। अरे ब्याक पनि छ त। अहिले भर्खर चियाएको खोज्यो मलाई। ओए, हल्का हाम्रो यो चाहिँ झुनासको डेमो भइरहेछ है केटाहरूको। प्रिपेयर पोजिङको प्र्याक्टिस पनि हुँदैछ। ए जसलाई सोको ल। कसको साइड चेस्ट राम्रो छ है? यसको पनि कडाइ छ त यार। ओए ला यार, हल्का पोइन्टले त जित्छ कि के हो हाम्रो सोताङ सरले यार। एनी साइड हो,
Any side. होइन, both sides.
Both side पालेपछि देखाउँ भने। ला यार, के हो ट्राइसेप चाहिँ यसले जित्यो यो। खै यतापट्टि ट्याटुले देखेन नि त त्यतापट्टि।
ओके।
ए यहाँ पनि छ त हौ।
धेरै लामो नगरौँ होइन, रिल्याक्स। अब केटाहरूको हेरिदिउँ डाइरेक्ट फ्रन्ट ल्याट्स।
कमान को चाहिँ थर्ड है, थर्ड को सेकेन्ड।
Front ल्याट्स. Go, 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 front ल्याट्स.
आमा यसको त अर्कै टाइपको छ त हौ फेरि यार।
Relax. Okay.
ला यो पनि फुल्यो त पोजिङ गर्दा गर्दै।
Contestant. Back double biceps.
Let's go. कसले जित्छ है? ला उताको सोताङको त कपालले छेको नि त।
ठिक छ।
ला हाँगुले जित्यो कि ब्याक डबल बाइसेपमा हो, हाँगुले जित्यो यसमा चाहिँ।
रिल्याक्स। ओके। ल कन्टेस्टेन्ट। ल कहाँ भर्खर न।
हाम्रो सब केटाहरू आज हामी मात्रै भएर सबैजना सर्टलेस छ, अरू बेला चाहिँ यस्तो हुँदैन तर।
Muscular core, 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 core.
आमामा core त के हो, सोताङको अर्कै टाइपको छ है।
Core आमा कोर त होइन है, ल यो जबर छ है।
खै यतापट्टि आमा यता पनि छ त हौ कोर।
छ।
आमामा के हो,
रिल्याक्स। ल last muscular pose, come on.
Muscular pose, let's go. First यता
यताबाट कम अन, रिल्याक्स। ए ल come on, Muscular pose.
let's go. दुईजना आमा यसलाई यो आम्पो देखाउन आएको छैन र पनि निकाल्यो त हौ। यता पनि आम्मा Relax.
Relax. Relax, core भयो यार।
कमान मस्कुलर पोज जितिहाल्छ त। एप्स निकाल।
रिजल्ट, रिजल्ट तपाईँको रिजल्ट सुनिदिउँ न त।
ल ल रिजल्ट
देखाउनु न, दुईजनाको जिउ दामी छ कि
ल
यहाँ रिजल्ट सुनाउनु न, अब अडियन्सहरूले पनि रिजल्ट भन्नुहुन्छ नि त।
को
ओइ त हट, ओइ दुध भात, ओइ।
रिजल्टमा चाहिँ अब लाइक नेक टु नेक छ क्या। एउटाले ब्याकमा डोमिनेट गरेको छ होइन, अर्कोले हल्का चेस्टमा पनि, तर ट्राइसेप साइसेप हेर्दा त के हो,
होइन,
को हो भन नि त।
योपालिको विनर यो एकदम टाइट छ होइन, म भन्दैछु मेरो जजमेन्ट अनुसारमा चाहिँ होइन, दुईजनाको एकदमै राम्रो छ, तर अहिलेलाई चाहिँ म हाँगुले जितो भन्छु।
टाइट छ एकदम। ल जज, हाम्रो जज। मैले पनि अलिकति
होइन, होइन, धेरै राम्रो छ तिम्रो। अब यो अहिले पम्प भइरहेछ कि
फेरि नेक टु नेक हो क्या। त्यही भएर
अरू नै कुराले गर्दाखेरि क्या।
हाम्रो अब अर्को चरणतिर लागिसकेर अब मसँग
तपाईँहरूको प्रतिक्रिया पनि दिनु होला ल।
हो। ल ल ए आत्मरञ्जनको खिचिदिउँ न है नयाँ फोनबाट। नयाँ फोन ल सब यसलाई पनि देखाइदिइहाल्नु नयाँ फोनबाट है।
हो त, नयाँ फोन हो,
17 Pro Max
17 Pro Max 1 terabyte, 2 lakh ऋण लागिरहेछ है, तर केही छैन।
17 Pro Max 1 terabyte।
म यो होइन अब के भन्नु अब थाहा छैन, ऋण लागोस्। मेरो आमा
हजुर किन ए खोइ
मेरो नयाँ फोनबाट तपाईँको भिडियो खिचेको है,
ए नै हो
नयाँ हो। लु उता आउनु नि त यही खुसियालीमा होइन।
ल।
अब चाहिँ तपाईँको भिडियो जति बनाउँदा पनि अट्छ। मैले धेरै मेमोरीको किनेको छु। अनि होइन, अब यो अब अहिले त अब यो किन्ने क्षमता त छैन मेरो, तर पनि अब भिडियोको लागि होइन, सबैजनालाई अब भ्लग त गरिरहेछु, सबैले हेर्नुहुन्छ। अनि जहिले पनि बोलेको हालो, तपाईँको बोलेको भोइस अड्किने घरि घरि म बोलेको सानो ठुलो हुने, त्यही भएर अब त्यही कारणले फोन लिएँ। तपाईँसँग त हुन त सल्लाह खोजेकै थिएँ होइन, तपाईँले पनि लि लि लि, अब ठिकै छ, जसरी हुन्छ भनेर मैले लिएँ।
खोजेकै हो। ल।
म पनि खुसी छु यो फोन लिएर।
खुसी छ?
अँ, खुसी छु। अब चाहिँ मलाई ढुक्क भयो। अब 5-10 वर्ष मजाले यही फोन चलाउने, केही चेन्ज नगर्ने अब चाहिँ।
ल।
अब नयाँको नयाँ हुन्छ, किनभने तपाईँको छोराले सम्हालेर बोक्छ जे बोक्दा पनि।
ल।
होइन त?
हो, सम्हाल्नु पऱ्यो नि त।
अँ, अब हुँदैन, हुँदैन है।
सेधै सेधै किन्ने पैसा हुँदैन। हुँदैन।
त्यही भन्नुलाई तपाईँलाई खोज्दै थिएँ, तपाईँ हुनुहुँदो रहेछ अनि ठ्याक्क आउनुभयो।
पर लिनु, सोल्टिनी र उसलाई पुऱ्याएर आएको भट्टी।
ए। ल, यो चाहिँ मेरो अब नयाँ फोनबाट, नयाँ, यो चाहिँ ब्रान्ड न्यू नै भन्दा हुन्छ, ब्रान्ड न्यू फोनबाट।
New phone.
हो, अब आमाको फर्स्ट भिडियो है।
ल ल, न्यू न्यू फोनमा।
होइन, हो, ल।
ल, हेन्चिक। ल।
के अरे, अब के भन्ने त, बधाई छ भन्नुहुन्छ कि के?
बधाई छ, बधाई, बधाई।
न्यू पिन्स टाइपको होइन?
अँ, बधाई छ है, बधाई, बधाई छ।
हो, धेरै, धेरै।
ल, यो फेरि खपाउने, यो लापरवाही नगर्ने, फोन लापरवाही गऱ्यो भने फेरि कहाँबाट आउँछ पैसो?
हो, अब चाहिँ यो फोन चाहिँ जोगाएर बोक्छु।
धेरै खर्च गर्नु हुँदैन। जोगाएर बोक्ने।
अब चाहिँ ढुक्कले जहिले भिडियो खिच्दाखेरि ला घरि मेमोरी फुल हुन्छ, घरि साउन्ड पो राम्ररी आउँदैन।
एकदम।
अब चाहिँ ढुक्क भयो।
ढुक्क भयो।
ल है, ल तपाईँ पनि सुत्नु ल।
अनि कतिमा किनेको यो?
यो अलिकति महँगै फोन हो।
र?
अब फोनको प्राइस चाहिँ अब तपाईँलाई भोलि भन्छु, फोनमा किन भन्नु है। ल, गुड नाइट।
ल, गुड नाइट।
ल, बाई बाई।
बाई।
ल।
ल, बाई।
ल ल ल। यो चाहिँ निभारा भन्छौँ हामी चाहिँ यो होइन, आमाले चाहिँ खै भिजाएर खायो भने सुगर कन्ट्रोल हुन्छ भनेर। अब इङ्ग्लिसमा चाहिँ यसलाई के भन्छ मलाई पनि थाहा भएन।
Serum, serum.
खोइ आमाले सिरम भन्छ भन्छ, मलाई पनि थाहा भएन है।
सिरम।
यो चाहिँ हामी निभारा भन्थ्यौँ, सानोमा खुब खान्थ्यौँ क्या, यहाँ माथि अरुण दाईको घरमा ठुलो बोट थियो।
अहिले उयो छ त, मामाहरूले रोपेको।
ए, यहाँ मामाहरूले रोपेको पनि छ अरे। यो चाहिँ खोइ भिजाएर खान्छु भन्नुहुन्छ, खोइ अब आमाले कसले भन्नु तपाईँलाई यो चाहिँ सुगर कन्ट्रोल गर्छ भनेर?
खोइ युट्युबमै देख्थ्यो भन्छ बाबाले।
अब खोइ अब युट्युबमा हुन त त्यत्तिकै पनि यो राम्रो कुरा हो खाँदा, तर अब सुगरलाई कन्ट्रोल गर्छ गर्दैन थाहा भएन, तर धेरै कुरा यसको बेनिफिटहरू त हुन्छ यो फ्रुट्सहरूको, होइन?
त्यत्रो त पत्ता हुन्छ।
अँ, निभारा भन्छौँ हामी चाहिँ।
गाँसिन्छ।
टपर पनि गाँसिन्छ अरे। अब यसलाई चाहिँ आमाले भिजाएर राख्नुहुन्छ। खोइ पानी ल हाल्नु त। मेरो मासु पनि उम्लिँदैछ यहाँ। अझै मासु मात्रै खान्छु। लु, यो भिजाएर कहाँ राख्नुहुन्छ? छोपेर राख्नुहुन्छ?
अँ, छोपेर भोलि।
ल।
यसरी।
मलाई भनेको म काटिदिन्थेँ नि त, फेरि उठेर आउनुभयो सुत्नु गएको मान्छे। हुन्छ। ल, हेलो एन्ड नमस्ते सबैजनालाई, अनि सबैलाई शुभ बिहानी, गुड मर्निङ। आज चाहिँ मेरो मर्निङ चाहिँ डस्टीसँग क्या, डस्टीलाई यत्तिकै डुलाउँदै डुलाउँदै यो ज्यादै मलाई देख्ने बित्तिकै उफ्रे उफ्रे गऱ्यो कि, अनि यो भनेको चाहिँ मलाई बाहिर झिक भनेको, त्यही भएर अनि धेरैजनाले डस्टीको भिडियो बनाउनु भन्दै थियो, त्यही भएर डस्टीसँग आज चाहिँ एकछिन भयो नि। आज अलिक चाँडै उठेँ क्या, 10 बजेको छैन अहिले, त्यही भएर पनि एकछिन टाइम थियो र यसो डस्टीलाई पनि निकालेर यसलाई अब एकछिन घाँस पो खान थाल्छ यसलाई। अनि यो डस्टीलाई पनि अस्ति चेन र यसको घाँटीमा लाउने पनि ल्याइदिएको थिएँ मैले। अनि बाबाहरूलाई चेन्ज गरिदिनु भनेको हिजो कि कहिले अस्ति 3-4 दिन अगाडि होला नुहाइधुवाइ गरेर मजाले अनि चेनहरू चेन्ज गरिदिनु भएको यसको घाँटीको र यसको उयसको लागि। पुरानो चेन चाहिँ अलिकति ज्यादा हेभी भयो कि ठुलो भयो भनेर क्या थुप्रैले कमेन्ट गर्नुभएको थियो, त्यही भएर अलिकति सानो चिटिक्कको चेन ल्याइदिएको यसको कलरलाई सुहाउने। ल हिँड डस्टी। गुड मर्निङ फ्रम आत्मरञ्जन होइन। आत्मरञ्जनबाट आज चाहिँ यहाँ किन म आएको भन्दा माछा खान आएको, माछा होइन। आज आत्मरञ्जनमा चाहिँ यो कहिलेबाट स्टार्ट भएको? आजैबाट हो? मै हो फर्स्ट?
होइन, फर्स्ट होइन।
सेकेन्ड हो?
सेकेन्ड पनि होइन।
ए, अनि
हिजो खाइसकेको हो क्या?
बेचेको होइन, ट्राई मात्रै हो। अब यसो यहाँ अब चिनजान हुनुको फाइदा चाहिँ क्या, के के आयो भने के के खानु पाइन्छ नयाँ फ्रीमै। के के हो हाम्रो? होइन, फ्रीमा हो नि त होइन?
फ्रीमा त होइन, अब तपाईँ त स्पेसल मान्छे हो नि त।
होइन, यो त कस्तो स्पेसल?
स्पेसल नि अब दाइले अब आज माछा चाख्नुहुन्छ अनि कस्तो छ भने भन्नुहुन्छ।
त्यसपछि म
त्यसपछि हामी हाम्रो आत्मरञ्जन आउटलेट अनि प्लस कोर्समा पनि एड गर्दैछौँ।
ए, त्यहाँ पनि हो भनेपछि कोर्समा पनि हो,
अहिले कोर्समा पनि
कोर्सको लागि चाहिँ माछाहरू बनिन्छ, जसको इन्ट्रेस्टेड छ उनीहरूले एक्स्ट्रा पे गरेर
एक्स्ट्रा पे गर्नु पऱ्यो नि त। यो त यो के भन्छ स्पेसल क्लास हो नि त, एक्स्ट्रा कोर्स।
एक्स्ट्रा कोर्स हो।
ल यसको लागि पनि तपाईँहरूलाई अब हाम्रो
जानकारी गराउनुको लागि तपाईँलाई नै अब
हो यही मेरै भ्लगबाट तपाईँहरू जानकारी पाउनुभयो, त्यही बापत चाहिँ मैले एउटा माछा पाएँ होइन फ्रीमा।
तपाईँ खान्छु कि खान्छु
यसलाई कति मिनट?
सो यस्तो छ यो चाहिँ अब मेरो पनि त्यस्तो साह्रो एक्सपिरियन्स छैन नि त माछामा, तर अस्ति भर्खर सिरोको टिमसँग मैले ट्रेनिङ पनि प्लस उसको बारेमा इन्फर्मेसन लिएर आएँ। So one day of training हो, अब बिस्तारै युज टु हुँदै गएपछि गइहाल्छ।
आमा वान डेमा यस्तो खतरा, तर टिचर भनेपछि यतिको त हुनु पऱ्यो नि त होइन? होइन अब त्यो कतिलाई लाग्छ होला यो आयुष चाहिँ कति सो हेर्नु गएको भनेर, तर कामले गएको है, कामले यसको लागि धेरैले भन्छ होला यो आयुष त सो हुनै हुँदैन, कहाँ पुग्यो भनेर। तर हामीलाई थाहा छ कि ऊ अलरेडी खास के को लागि गएको भनेर, मेन चाहिँ यसको लागि नै गएको हो। अब ट्रेनिङ सँगसँगै सामान पनि त जतिमा सामान लिएर आएर हुन्न, कसरी बनाउनु पर्ने होइन।
उद्देश्य र टीहरू पनि आएछ हाम्रोमा, हर्बल टीहरू आएछ होइन, लट्स अफ होइन, इलामदेखि होइन, सिरोदेखि लिएर आएको, इलामदेखि पनि छ हामीसँग, तर इलामको हो यो हो।
ए टीहरू आएछ, टीको कुरा गर्दै थियो क्या। यो त इलामबाट आएको होइन सबै? ए हो, ए यो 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 इलामको।
सिरोको चाहिँ यिनीहरूसँग लगभग यति धेरै भेराइटिजहरू रहेछ, लट्स अफ भेराइटिज छ।
ल है ल, टी लभरको लागि पनि खुसीको कुरा छ है।
मैले 6वटा साटेर आएको।
यहाँ कतिवटा टीको भेराइटीहरू लिएर आउनु भएको छ हाम्रो आयुषले।
कसम दाइ हो,
केमा हो? ल Thank you.
लाइभमा हौ। माछा अरे माछा।
माछा आत्मरञ्जनको कस्तो रहेछ त माछा लाटे? मैले फर्स्ट टाइम खाँदाखेरि चाहिँ मलाई मिठो लागेको थिएन क्या, लाइफमा फर्स्ट ट्राई गर्दा लेउै गनाएको थियो क्या, त्यो पानीको लेउ हुँदैन त्यस्तै टाइपको थियो। हुन त त्यस्तै हो नि त, यो
यो चाहिँ कस्तो गर्यो त भने तपाईँको घाँस छ नि, यो भनेको बनाएकै भनेको हाम्रो टीहरूको उयोदेखि बनाएको क्या, टीको पत्तादेखि बनाएको, त्यही भएर पनि त्यो ब्राउन टी बास्ना आउँछ क्या।
घाँसबाट बनाएको, त्यही भएर हो मलाई पनि त्यही फिल भएको थियो सुरुमा त, यो त
अब यसमै हामीले फ्लेभर एड गरेर खायौँ भने चाहिँ
अर्कै फ्लेभर हुन्छ। तर होइन मलाई त मिठो अस्ति लास्ट टाइमदेखि त मिठो लाग्न थाल्यो क्या, होइन मिठो लाग्छ, मिठो लाग्यो बल्ल। अरे मैले दुई ठाउँ खाएको छु क्या यहाँ धरानमा, तिन ठाउँ, एउटा झुनास फिटनेसमा, त्यहाँ मिठो लागेको थिएन फर्स्ट टाइम। फर्स्ट टाइम मैले झुनासमा खाएको, मिठो लागेको थिएन। सेकेन्ड टाइम मैले उता खाएँ, एनजिसमा खाएँ, मिठै लागेको थियो। अनि आर्ट एन्ड सिपमा पनि खाएको थिएँ, त्यहाँ पनि ठिकै लागेको थियो। तर मलाई कसम भनेको कि यो मिठो लाग्यो है।
यहाँ को छ हेर्नु न।
रुबिन के छ रुबिन यार, चाँडो भेट्नुपर्छ है, आऊ है चाँडो। आज चाहिँ किन सेतो भात खानुभएको?
घरिघरि सेतो खानुपर्छ, घरिघरि कालो, घरिघरि पहेँलो।
कालो चाहिँ, ए कालो चाहिँ ढिँडो।
घरिघरि सेतो खानुपर्छ, घरिघरि कालो, घरिघरि पहेँलो खानुपर्छ क्या।
हो ल, सबै बेला बेला है।
बेला बेला।
साग अब यो अन्तिम साग हो रायोको, मिठो लाग्छ रायोको साग। रायो र के अरे चोइसम साग मिक्स गरेर भयो।
त्यो छ
खै बाबा खानेकुरा सेलाउँछ बाबा खोइ त होइन,
आइरहेको म त खान्छु। कति छिटो आऊ भन्नु, सुम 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 गरिरहेको छ।
बिस्तारै खानु अड्किन्छ।
जति पस्किँदा पनि हुँदैन।
काँक्रा चाहिँ खानु पऱ्यो एउटा।
कति बेला पसेको बाउभित्र अहिले निस्किँदैछ। म खाइसकेर मात्रै आउँछ हेरे त।
सँगै खाएको भए
जति चम गर्छ नि।
किनीमा त्यही हालेको तिमीले निकाल त्यो म खाँदिनँ।
के भयो?
किनीमाले अलिक म किनीमा खानै मन लाग्दैन, त्यो के पो बनाउँछु।
मलाई भर्खरै चिन्नु भएन हौ सर क्रस हुँदा। के कसरी हौ नचिनेको साँच्ची के?
चिनेको नि अब सुइएको हालिस नि, कस्तो नचिन्नु हौ छोरालाई।
कसरी अनि? ए मलाई कि सुई सुई नि हेर्नु पनि हुन्न बोल्नु पनि हुन्न, म त के भन्छ।
सुइए जान्छ नि स्कुटी र के अरे उमा हिँडेकोमा धेरै फरक पर्दैन, सुइँ गइहाल्छ नि।
सुइया त कहाँ गयो हौ? पर्छ पर्छ लु बस्नु।
थामे
तपाईँलाई हिँड्नु चाहिँ अल्छी लाग्यो होइन?
अल्छी लाग्यो, अल्छी त लागिहाल्छ नि हिँड्नु त।
तपाईँको स्वास्थ्यको लागि त हिँड्नुपर्छ नि।
हिँड्छु त, कति हिँड्छु हिँड्छु।
ए, त्यही भएर खास खास सट्ट छोडेर जानु लाग्थ्यो, फेरि बोलाइहाल्नु भयो क्या।
अनि जाओस् त भन्दै गरेको फेरि आफू लिएर आएको
ठिकै छ त। म स्वाट्टै गएको हो, तपाईँ यसो हिँड्दै जानु शीतल छ भनेको, फेरि बोलाइहाल्नु भयो त।
अनि नबोली जान्छ त।
कति नबोलेको हो, हेर्दैछु।
यसो हेरिस् मात्रै नि त।
चिन्छ कि चिन्नुहुन्छ कि चिन्नुहुन्न सोच्दै थिएँ।
कस्तो चिनिँदैन त हौ आफ्नो छोरालाई।
ए बा।
तेरिका हौ, साह्रै भनिस् त।
घरिघरि चिन्नुहुन्न भने स्वाट्टै पढ्दा पनि अनि त्यही भएर।
त्यो त अब अलिक टाढो टाढो हुन्छ कहाँ चिन्नु।
ए, अहिले चाहिँ नजिकै भएर क्रस भएर चाहिँ चिन्नुभएको।
होइन, अब उहाँ फ्याँकिदिइराख्छ त।
कहाँ उहाँ भनेको?
अलिक माथिको।
ल।
मुन्नी दिदीको घर जाने बाटो छ नि। त्यहाँसम्म फ्याँकिराख्छु।
त्यहीँ फ्याँकेर जानु तपाईँलाई?
अँ, त्यहीँ फ्याँकेर। त्यहाँबाट त छिटै पुगिहाल्छु क्या।
ए, ठ्याक्क त्यो नयाँ रोडको छेउमा चाहिँ फ्याँक्नु तपाईँलाई?
अँ। मुन्नी दिदीको उता जाने बाटो।
ए अँ, त्यही त, मैले त्यहाँ बुझिसकेँ त। हो, त्यहाँदेखि अँ, 3 बज्नु लाग्यो भने ढिलो भइहाल्छ नि अब त।
तल ढिलो हुन्छ होला नि त। हो, त्यहाँ ठ्याक्क फ्याँकिराख्नु।
ल ल, त्यहीँ फ्याँकेर। ल ल, हेलो भाइ, एकजना भाइले चाहिँ मलाई एब्सको होम वर्कआउटको बारेमा भन्नु भन्दै थियो। अब मैले जे गर्ने त्यही देखाउने हो क्या। अब मलाई जेले रिजल्ट दिएको छ, अब मैले चाहिँ जे पायो अरू देखाएर होइन, अब त्यो इफेक्टिभ भएन भने होइन, अब मैले जे गर्छु, मैले वर्कआउट, म चाहिँ त्यही देखाउने हो। मलाई चाहिँ त्यही इफेक्टिभ लाग्छ। अब घरमा यस्तो ह्याङ्गिङ गर्नु लागि जे पनि हुन्छ क्या, जेलाई पनि युज गर्दा भयो। अब मेरो चाहिँ यो यहाँ छ होइन, त्यही भएर मैले एब्सको वर्कआउट गर्ने भने त दुइटा मात्रै हो क्या, तिनवटा भनौँ न जम्मा। एउटा ह्याङ्गिङ नि रेजेस, अनि अर्को बाइसाइकल, ह्याङ्गिङ बाइसाइकल, अनि अर्को चाहिँ साइड रेज होइन। त्यो चाहिँ के को लागि गर्छ? बाइसाइकलले पनि ओभरअललाई भेट्छ, मेन टार्गेट गरेर लोवरलाई भेट्छ होइन। अनि यो नि रेजले पनि सेम हो, त्यस्तै भेट्छ। अनि अर्को साइड क्रन्चेसले चाहिँ अब्लिक्सतिर भेट्छ क्या यो भागको। हो, म तिनवटा मात्रै एब्सको वर्कआउट गर्छु, त्यही पनि रेयरली, महिनामा हप्तामा दुईचोटि त्यस्तो मात्रै गर्छु क्या, एभ्री डे गर्दिनँ। तर अब टाइम छ भने एभ्री डे गर्दा पनि केही फरक पर्दैन एब्सको वर्कआउट चाहिँ। फर्स्टमा चाहिँ म जहिले पनि नि रेज गर्छु क्या, ह्याङ्गिङ नि रेज होइन। यसको चाहिँ म 20को 4 सेट गर्छु है। हो, यति मात्रै हो। 1, कन्ट्रोल हुनु पऱ्यो, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। हो, अब यो कति सक्छ, 20, 30, 25 या 15 जति सक्छ त्यति गर्ने। 4 रेज, 4 सेट, रेस्ट गर्दै गर्दा हुन्छ। 1 सेट गर्ने अनि 20 सेकेन्ड जस्तो ब्रेक लिँदा भयो, 30 सेकेन्ड ब्रेक लिँदा भयो, एकछिन पछि। ल, यो मेरो चाहिँ सेकेन्ड एक्सर्साइज है, एब्सको लागि सेकेन्ड एक्सर्साइज ह्याङ्गिङ बाइसाइकल। यो चाहिँ एउटा एउटा खुट्टा यसरी चढाउने, सजिलो छ। मैले गर्ने एक्सर्साइज चाहिँ यति हो एब्सको। बिस्तारै 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 19, 20, 21, 22, 24, 7, 28, 29, 30, 31, 32, 30। हो, यो पनि मैले राइट साइड 20, लेफ्ट साइड 20 गरेर 40 हान्छु। यसको पनि 4 सेट गर्दा हुन्छ है। एकछिन। ल, यो चाहिँ मेरो एब्सको लास्ट वर्कआउट अब्लिक्सको लागि। अब्लिक्स भनेको चाहिँ हो यो भागलाई हुन्छ है, यहाँ हुन्छ। यसको लागि चाहिँ side crunches, side knee crunches, ठ्याक्कै यसरी ह्याङ्गिङ गर्ने, दुइटा खुट्टाले 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। हो, यसको पनि 4 सेट गर्दा हुन्छ। तिनवटा एक्सर्साइजले ओभरअल सबै एब्सलाई पर्छ, अरू केही गर्नु पर्दैन। तर यो चाहिँ मेरो मलाई पर्सनल फेभरेट लाग्ने। म यो बाहेक अरू एब्सको केही वर्कआउटै गर्दिनँ। अब त्यति गर्दै अब यतिकै एब्स निस्किन्छ भने तपाईँहरूको पनि निस्किन्छ।
ल, यो चाहिँ हाम्रो रेगुलर मिल होइन।
तर मासु यति धेरै खाँदा केही हुँदैन?
अह, यति त कति पनि होइन, हामी कतिजना? चारजनाले खाँदाखेरि
होइन भनेको कति मासु नै मासु खान्छौँ नि त हामी।
यो लाइक पोलेको मासु, तारेको मासु, तेलै सरीको मासुले चाहिँ गाह्रो हो। तर यो भनेको चाहिँ एयर फ्रायरमा हो।
एयर फ्रायरमा
सक्दो त बोइल गरेर खाएको राम्रो, तर त्यसपछिको चाहिँ राम्रै हो एयर फ्रायरमा गरेको।
Okay okay.
हो यो।
अनि कस्तो हुँदैछ नयाँ नयाँ फोनबाट?
हो, मजा आइरहेछ। अर्कै देखिरहेछ।
भन्नुभयो नयाँ फोन भनेर।
हालेको छुइनँ मैले अब।
गाइज, नयाँ फोनबाट कुनै कस्तो देख्दैछ, सबै उयो देख्दैछ होला, तर पनि खतरा हो, 17 प्रो म्याक्स हो।
टल्की। हो।
अहिले भर्खर पसिनाले होला नि।
होइन, अनुहार टल्किरहेछ। विशेष धन्यवाद चाहिँ विशेषलाई।
खै मलाई के हेर्नु दाइ,
विशेषले चाहिँ उसको अङ्कलकोमा लगेर होइन, मलाई चाहिँ यसो किस्ताबन्दी टाइप्सको त्यो मुखको भरमा होइन, डकुमेन्ट दिएको त्यत्तिकै ल ल ल भनेर
हो त।
मुखको भरमै हो।
मुखको भरमा होइन।
होइन, ठिक छ त, बिस्तारै बिस्तारै गरेर।
अब
क्वालिटी हजुरको के हुँदै थियो अरे दादा, त्यो उयो होइन?
एकदम भोइस चाहिँ एक्कासी राम्रै आउने, फेरि सानो हुँदैन, फेरि ठुलो हुँदैन, त्यस्तो भइरहेको थियो क्या। अनि मलाई पनि ओभर फ्रस्ट्रेसन भएर म चाहिँ गएर चुपचाप केही नसोचिकन घ्राप्प ल्याइदिइहालेँ क्या।
हो, सोच्नु हुँदैन दुई दिनको जिन्दगीमा, जे जे गर्नु मन लाग्छ गरिहाल्ने हो।
हो।
जिम पनि आउने हो। गाइज, म कहिले जिम नआउने मान्छे यहाँ आइसकेपछि सन्दीप दाले यति मोटिभेट गर्नुहुन्छ, प्लस सबैजना जिम गर्नेहरू हाम्रो चिनेको सबैजना यति फिटनेस फ्रिक हुनुहुन्छ होइन।
हो।
म पहिला एकचोटि त एक दुईचोटि गएँ, तर हुन्छ नि त्यो कन्टिन्यू, त्यो कन्सिस्टेन्सी हुन्छ नि, त्यो कहिले पनि भएन क्या। तर यहाँ पछाडि त ओ घरै जानु मन छैन।
मैले पहिला अनि एन्ड टाइमको देख्दाखेरि त ला खतरा जिमर हो कि के हो त्यो, त्यत्तिकै हो।
त्यो त्यति नै भएको होइन, त्यतिको त्यो भिडियो गर्नु गएर गएको त्यति बेला।
ए ल, अहिले चाहिँ तर त्यस्तो होइन, अहिले चाहिँ मिहिनेत गरिरहेछ।
अहिले चाहिँ साँच्ची, अहिले त अघि देख्नु भएन त्यो अल्छी सरी आयो। म त आज निन्द्रा लाग्दै थियो क्या, म उता मसाज गर्नु गएको थिएँ नि त गाइज, अनि त्यस पछाडि क्या निन्द्रा लाग्दै थियो, गर्दिनँ होला हौ निन्द्रा लाग्दैछ भन्यो, तर जिममा छिरिसके पछाडि भइहाल्छ। दादा के के गर्नु, यो यो गर, यो यो गर गऱ्यो, आफ्नै धुनमा गीत सुन्यो ओऱ्यो, मजा आउँछ।
रमाइलो छ, यहाँको इन्भाइरोमेन्ट एकदम राम्रो छ।
इन्भाइरोमेन्ट एकदम पोजिटिभ, सबैजना फ्रेन्डली, राम्रो छ क्या। त्यो आम आम लाग्ने, त्यो कति ठाउँहरूमा त त्यो भाइबै अफ, कस्तो अल्छी लाग्ने, नेगेटिभ एनर्जी आउँछ नि।
हो, यहाँ चाहिँ फेरि त्यस्तो
यहाँ चाहिँ एकदमै राम्रो क्या, सबैजना कसैले कसैलाई डिस्टर्ब पनि गर्दैन, एकछिन एकछिन बोल्यो, आफ्नो आफ्नो सेट सके पछाडि एकछिन हाँस्यो, यस यस भन्यो जोतमा, फेरि आफ्नो गर्यो, मजा आउँछ क्या।
कसैलाई डिस्टर्ब गर्दैन क्या उनीहरूको। हो हो। यहाँको मेन राम्रो कुरै होइन, विशेष के लाग्यो त्यही हो नि होइन, कसैलाई कसैलाई केही छैन क्या।
म त त्यही हो दाइ, केही छैन।
फेरि एकदमै मोटिभेट गर्नुहुन्छ नि त हजुरले, अनि मजा आउँछ क्या।
हो।
Thank you guys, do subscribe.
ल, Yes.
हो त।
म पनि आज कहाँ फुर्सद,
विशेष त झन् गर्दै गर्दिनँ भनेको मान्छे होइन, सबैजना गरेको देखेर ऊ दाइ म पनि गर्छु भनेर, म चाहिँ
म झन् कहिले
हो हो, मलाई कस्तो राम्रो
गर नि त भनेको, फेरि गर्दिनँ भनेछ।
बोलीकै भरमा म नि स्टार्ट जिम गरेको त अब हामी पनि त्यो टुरमा गएर आयो।
क्या।
अनि त्यसपछि ल अब गर्नुपर्छ गर्नुपर्छ भने चाहिँ अब सोचेको थिएन।
म झन् गाइज सुरुको दिन होला होइन, दादाहरूसँग हाँगहरूसँग यत्तिकै आएँ नि, हेरेँ ओरेँ होइन, यत्तिकै हल्ला गर्न आएको, म त हेर्न आएको, त्यस पछाडि भोलिदेखि आएको आएको आएँ क्या। अब अस्ति त एक दिन साकेला बाहेक कहिले पनि मिस गरेको छैन, अब भोलि चाहिँ मिस हुन्छ, तर पनि फेरि आएर फेरि ब्याक भइहाल्छ।
हो, छुट्याएको छैन। आएर फेरि ब्याक टु फेरि जोइन हुने।
यस,
त्यो त त्यही मन त्यही हान्ने हो।
हो, विशेषले चाहिँ म झुक्काएको जस्तो लागेको थियो क्या, दाइ म आउँछु भनेको थियो नि त, योभन्दा 2-3 महिना अगाडि भेट्दा पनि आउँछु भनेको थियो।
आज दाइ ए
तिमी अब स्किप नगर है।
होइन म गर्दिनँ आज फुटसल हानेर त म आएँ भनेर
अब चाहिँ उसले राम्रो गरेछ, 8:30 बजी आएर त उसले हान्यो, म चाहिँ हान्दैन जस्तो लागेको थियो तर हान्यो।
फुटसल पुरा हुन्छ।
ल ठिक छ।
अनि त्यो एनर्जी देखेर क्या मैले अब आएँ, अब त्यसपछि अलस अलस भइरहेको थियो।
हो।
त्यसपछि ए के गर्नु, सबले हेर्छु सब एनर्जीमा हानिरहेछन् होइन, थाकेर पनि।
हो क्या, कस्तो राम्रो हुन्छ क्या, अनि यसरी खानुपर्छ।
अनि त्योभन्दा बरु ए हानिदिउँ न बरु सेट सकिन्छ आफ्नो भनेर अनि कम्प्लिट भयो।
हो हो, मेन गर्ने चाहिँ जोड चाहिँ यसमा गर्नुपर्छ क्या, हामीले खानेकुरामा जोड गर्नुपर्छ।
हो,
अनि के खानुपर्ने के नखानुपर्ने त्यो कुरा त सबैलाई थाहा हुन्छ, नखानुपर्ने कुराहरू
अहिले त के त्यो म यस्तो जङ्क फुड गर्ल हो, यति धेरै जङ्क फुड, बिहान उठेकोदेखि राति सुत्दा नि रामेनहरू खाएर सुत्ने मान्छे। अहिले त अब अलिअलि त हुन्छ होइन, कस्तो खाइराख्ने मान्छे अब कसरी एकैचोटि त छोड्न त सकिँदैन, खाइराख्यो भने कस्तो गिल्ट हुन्छ।
अलिअलि खानुपर्छ।
तर यहाँ आइसके पछाडि गरिसके पछाडि कस्तो आनन्द, खाए त के क्यालोरिज त बर्न गरेँ नि भन्ने हुन्छ क्या, आनन्द हुन्छ, मजा आउँछ।
हो सही हो।
त्यही भएर तपाईँहरू पनि घरमा भए पनि वर्कआउट गर्नुहोस् ल।
होम वर्कआउट मैले अलिअलि होम वर्कआउटको पनि भिडियोहरू हालिदिइरहेको हुन्छु, तपाईँहरूले हेर्दा हुन्छ।
मजाले फलो गर्नु न। यस
मस्तले।
यस ल।
गाइज, अघि म अलिकति काली आइरहेको थिएँ होला, अहिले अलिकति गोरी आएँ। किनभने होइन म रियलमा त्यस्तो गोरी त छैन, मेरो कस्तो भने त्यो नेपालीहरूको त्यो ब्राउनिस त्यो उयो छ नि, गाउँ गोरो टाइपको छ होइन। अनि अहिले चाहिँ दादा अलिकति एक्सपोजर यसरी बढाउनु है भनेर भनेको, अलिकति खै ऊ हेर्नु त, यी कस्तो गोरो आउँछ
ओभर म त झन् ओभर साइनी आयो होला नि।
हो रहेछ, अघि भन्नाले मलाई नआएको रहेछ होइन।
देख्नुभयो अघि भन्नाले। खै ऊ हजुर त क्या गोरो आइराख्नु भएको छ, त्यस्तो हो नि त।
ल अब बिस्तारै सिक्दैछु सिजनिङबाट धेरै कुराहरू।
यत्तिको चाहिँ म के के आएको त, म त जति नलेज सेयर गर्यो त्यति नै बढ्ने हो क्या। आफूलाई आएको त म त हजुरलाई पनि भनिरहेको हुन्छ, अब त्यस्तो जान्ने त भएको होइन, तर पनि अब यसरी दादा उसो है भनेर भनिरहेको हुन्छ कि त हेर बोलेको ल लाइटले उयो भयो। अनि जति तपाईँहरूसँग नलेज छ अरूलाई पनि सेयर गर्नु, अरूहरूले पनि सेयर गर्नुहुन्छ, आफूले पनि सिक्नु, सानो ठुलोबाट त्यस्तो हो क्या, बुझ्नुभयो? टाउकोमा चाहिँ चस्मा लगाइहालेर क्या अब।
थाहा छैन, यस्तो यस्तो लाग्यो मलाई।
कस्तो के हो अर्कै डान्स छ त हौ?
आयुष सर यहाँ आउनु न।
कुन डान्स हौ?
सरलाई थाहा छ हौ दाइ, मलाई चाहिँ थाहा छैन।
लाइभमा छ है हाम्रो खगेनले चाहिँ यहाँ ब्राजिलियन डान्स देखाउनु खोजिरहेछ, तर के मिलेको छैन।
खोइ यहाँ कहाँ छ दाइ? भएकै छैन। त्यही त आयुष सर, होइन ठ्याक्क यो उठाउनु होइन, यो उठायो कि डाउन गरेपछि कसरी?
आयुष सर के हो इन्दोर? ल
यसरी क्या, यसरी, यसरी यो हल्का यसरी हान्नु न यहाँ।
यसरी होइन? ए यो यसरी
यसरी।
हो कुइनाले हान्ने रहेछ नि त, अनि मिल्यो त नि, यस्तै त होला होइन?
होइन देखाउनु भयो अहिले भिडियो चोरी चोरी देखाइदिनु दाइलाई।
यार के हो यार केटाहरूले त अँ छेउछाउको त आँप सबै सक्दिसक्यो त हौ।
दाइ गिद्दी क्या।
ल है के गर्नु त होइन, अब आफ्नै केटाहरू हो, यति त खानु पाइहाल्छ नि। तर केटाहरूले पाक्नु नदिई आँप चाहिँ सघाउने भयो यार।
होइन यो बोर्डमा त मेरो हकै लाग्छ।
कुन बोटमा हौ?
कम हेरेको छु मैले, रुँगेको छु यसलाई बेलुका।
कसरी हौ?
अब यहाँ बसेको रुँगेको होइन मैले,
अहिले जतिमा को आएर चोर्छ त क्या। ल ल ल ल लाग्छ लाग्छ।
जे भने हकै लागिरहेछ। यसमा जे फल होइन, यहाँ चोरको कमी कस्तो छ?
ल है आम्मा यो त यार।
खानु पऱ्यो है खगेन सर यो चाहिँ सबै।
हाम्रो कस्तो अमिलो दामी छ त।
दामी हो है। ल है
अचार पनि दामी भयो।
ल हाम्रो आज आयुषले पिसेको हो यो चटपटे।
चिलौटामा
कस्तो चटपटे खानु मन लागिरहेछ।
क्रेभिङ भयो यो के
म चटपटे भन्दा त मलाई पनि ओभर खानु मन लागेको छ यार।
हो
मलाई चाहिँ रियल चटपटे आलु निम्की पानीपुरी के के खानु मन छ यार। 3-4 महिना भयो नखाएको क्या, मजाले खान्छु एक दिन चाहिँ।
मलाई लाग्यो
अँ भ्लगै बनाउँछु त्यो ल ल सबै लाग्छु ल।
ल।
के भयो?
के भयो यसलाई फेरि?
के भयो?
के भयो?
के भयो?
कक्रोच अरे हौ।
ककरोच उठ्यो क्या,
आम्मा के हो चोटे?
पिरो भयो,
पुरै मुख धुँदै खाँदैछु कि पसिना आएको?
पिरो भयो,
सबैको अनुहार ठिकै छ त हौ, छोटे मात्रै एक्लै क्या।
पिरो भयो,
पिरो यो पिरो खानु सक्दैन क्या।
छोटेको
विकनेस हो क्या।
छोटेको मुढामा चाहिँ आगो बालिदिइरहेछ जस्तो क्या। हँ? दामी हुन्छ त, दाँत कुडिन्छ होला फिक्स भोलि।
पुरुष फक।
ल है अब आजको भ्लग चाहिँ यही आँप खाएर इन्ड।
म त यहाँ काँचा अब अप्पर धेरै खाइसकेँ र अब चाहिँ स्टप।
ल ल एभ्री वान, यो देखेर तपाईँलाई पनि खानु मन लाग्छ होला। तपाईँहरू पनि घरमा माफ पाऊ है, यो हेर्दा हेर्दा तपाईँहरूको मुखमा थुक पनि आउन सक्छ।
मुख लजाइरहेको होला।
यसो व्यवस्था गरेर आँप छिमेकीतिर मागेर आफ्नै घरमा छ भने टिपेर अचार बनाएर खानु होला।
काट्न कोरिसक्यो।
ल है सबैजना, ल good night everyone, good night, good night.
Okay, good night, good night.
ल गुड नाइट गाइज।